दर्शकवृन्द नमस्ते। आजको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। देशले सङ्घीयता अपनाएको 8 वर्ष बितिसकेको छ। यो सङ्घीयता ल्याउनु पर्नाको कारण चाहिँ विकास निर्माण भएन, जनताले सुख पाएनन् भन्ने एउटा कारण देखाइएको थियो। राजनीतिक कारण अरू जेसुकै होला, तर यो सङ्घीयता आएदेखि विकास निर्माणका कुरा त परै जाओस्, स्रोत सुनिश्चितता गरिएका बजेट पनि कटौतीमा परेका छन्। आयोजनामा निकासा हुनुपर्ने बजेट तलब भत्ता कर्मचारीका, नेताका, मन्त्रीका तलब भत्तामा खर्च भइरहेछ। चालु आर्थिक वर्षमा अहिलेसम्मको हिसाबले 6 खर्बभन्दा बढी राजस्व उठेको छैन। खर्च, साधारण खर्च, यिनका तलब भत्ता चाहिँ 13 खर्ब छ। भनेपछि तलब भत्ता खुवाउन आन्तरिक ऋण लिनु परेको छ र त्यो ऋण अब अहिले सार्वजनिक ऋणको रूपमा झन्डै झन्डै 25 खर्ब पुग्न लागेको छ। यो सन्दर्भ यहाँ किन उल्लेख गरिएको भने सङ्घीयता अपनाएपछि गाउँ गाउँमा चाहिँ सिंहदरबार पुग्छ, विकास निर्माण हुन्छ, 3 तहको सरकार हुन्छ र जनताले सुख पाउँछन्, विकास निर्माण हुन्छ, परदेशिनु पर्दैन। अनेक प्रलोभन, आश्वासन र अनेक मान्यताहरू राखिएका थिए। तर अहिले आएर विकास निर्माणका बजेटहरू धमाधम कटौती हुँदा एउटा न्यूनतम कार्यक्रमहरू पनि सरकारले अगाडि बढाउन सकेको छैन। त्यसमा यो चालु आर्थिक वर्षको कुरा गर्ने हो भने अघिल्ला अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको बजेटमा 48 अर्ब रुपियाँ विकास बजेटबाट कटौती गर्नु पर्यो। त्यो 48 अर्बमध्ये सबैभन्दा बढी मार डाक्टर महतले सिँचाइ क्षेत्रलाई हाने। सिँचाइ क्षेत्रमा पनि नदी नियन्त्रणमा त बजेट अत्यन्त न्यून गरियो। यो सङ्घीयता लागू भएदेखि राजस्व र खर्चको आकलन अनुमान ठिक तवरले गर्न सकिएन, किनभने पपुलर बजेट ल्याइयो, यो गरिनेछ, त्यो गरिनेछ, यस्तो गरिनेछ। अर्थमन्त्रीहरूले संसदमा बजेट भाषण गर्दाखेरि उनीहरूले फलाकेको हेर्दा देख्दा मानव देशमा सोही वर्ष, सोही आर्थिक वर्षदेखि देशमा कायापलटै हुनेछ, यस्तो हुनेछ, उस्तो हुनेछ, यस्तो कार्यक्रम गर्नेछ, फलानु नारा यस्तोसँग जोडिनेछ भनेर। तर जब कार्यान्वयनमा जान्छ र सरकारसँग पैसा हुँदैन, पैसा किन हुँदैन? सरकारको आफ्नै उद्यम छैन, निर्यात छैन, आयात छ 16 खर्बको, अनि निर्यात एकदमै नगन्ने, आयात बढ्यो भने राजस्व बढ्ने, अनि त्यही आयात बढ्यो भने विदेशी सञ्चित घट्ने, अनि पेट्रोल किन्ने पैसा पनि नपुगेर श्रीलङ्का हुने हो कि भन्ने डर त्रास पनि हुने। अहिले आएर आयात घटेको छ, अर्थतन्त्र शिथिल छ। यो मौकामा विगत 2077-78देखि विकास निर्माणका बजेटहरू कटौती गर्न थालिएको हो। सुरुमा युवराज खतिवडाको पालामा 1 खर्ब 1 अर्ब विकास बजेट कटौती भयो। त्यसपछि विष्णुप्रसाद पौडेलको पालामा 7 अर्ब र जनार्दन शर्माको पालामा 65 अर्ब। भनेपछि कुल बजेटमा 15-16% जुन छुट्याइएको छ विकासमा, त्यो पनि पुरा भएको छैन। यो सन्दर्भ यहाँ किन उल्लेख गरिएको भने आदरणीय दर्शकवृन्द, हामीले धनुषा र सिराहाको सीमा नदी कमला नदीले बर्खायाममा ल्याउने ताण्डव र त्यसले जनधनको पार्ने क्षति, जनतालाई गर्ने उठीवास र यो खेतीयोग्य जमिनलाई मरुभूमिमा परिणत गर्ने जुन प्रवृत्ति छ, त्यो बारेमा हामी एउटा विशेष रिपोर्ट, फिल्ड रिपोर्ट, स्थलगत रिपोर्ट हामी देखाउन गइरहेका छौँ, जहाँ नेपाल र भारतले, अर्थात् भनौँ भारतको अनुदानले 3 अर्ब रुपियाँको अनुदान 10 वर्ष लगाएर तटबन्ध त बन्यो दायाँ र बायाँ, तर कच्ची, र त्यो 2076 सालको बाढीले त्यसलाई 300 मिटर पनि त्यो भत्काएको थियो र यो बाढीको फेरि कमला नदीमा बाढी आउने प्रवृत्ति धेरै भएको हुनाले त्यो माटाले बनाएको तटबन्ध सुरक्षित छैन र त्यहाँका जनता हरेक बर्खायाममा असुरक्षित छन्। यो विषयमा हामीले फिल्ड रिपोर्ट तयार गरेका छौँ, यो सम्बन्धी हेर्नुहोस्।
धनुषा र सिराहा जिल्लालाई छुट्याउने नदी हो कमला। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिकाको पोर्ताहादेखि भारतीय सीमा क्षेत्र जयनगरसम्म जोडिएको यो नदीले धनुषा र सिराहा दुवै जिल्लालाई वर्षेनी कटान र डुबान गर्दै आएको थियो। भारत सरकारको अनुदानबाट 10 वर्ष लगाएर कमला नदीको दुवै किनारामा 34-34 किलोमिटरको माटोको तटबन्ध निर्माण भयो। दक्षिणी नेपालको सीमावर्ती जनकनन्दिनी गाउँपालिका वडा नम्बर 1 स्थित इनरुवासम्म करिब 500 मिटर तटबन्ध जोडिएको थिएन र यो तटबन्ध पनि गत वर्षदेखि जोडियो। अब पूर्व पश्चिम राजमार्गको पुलदेखि जयनगरसम्मको सीमाका दुवैतर्फ तटबन्ध बने, तर त्यो माटोको हो।
हरेक 5-7 वर्षमा ठूलो बाढी आउने कमला नदीको प्रवृत्ति हुँदा त्यस्तो बखत यो जोखिममा छ।
कमला नदीको मेन उद्गम स्थल सिन्धुली जिल्लामा छ। यसको सिन्धुली जिल्लामा करिब 130 किलोमिटर लम्बाइ रहेको छ। त्यहाँ फुट हिलदेखि भारत नेपालको सीमा जयनगर बोर्डरसम्म 48 किलोमिटर लम्बाइ रहेको छ। जसमध्ये भारत सरकारको अनुदानमा पूर्व पश्चिम राजमार्गदेखि पूर्व पश्चिम राजमार्गको पोर्तादेखि जयनगरसम्म, भारतको जयनगरसम्म 34 झन्डै अन्दाजी 34 किलोमिटरमा सिराहा र धनुषातिर नै तटबन्ध निर्माण भएको रहेछ, हाल सम्पन्न अवस्थामा छ। उक्त तटबन्धहरूमध्ये जम्मा 68 किलोमिटरमा तटबन्ध माटोको तटबन्ध निर्माण भएकोमा हालसम्म करिब 16 किलोमिटरमा मात्र बोल्डर जालीको प्रोटेक्सन कामहरू भएको छ, बाँकी त्यत्तिकै माटोको तटबन्ध रहेको छ। प्रत्येक वर्ष आउने बाढीले फ्ल्यास फ्लड ठुल्ठुलो फ्ल्यास फ्लड आउँदाखेरि त्यो माटोको तटबन्धहरू उच्च जोखिममा रही वर्षेनी क्षति हुने अवस्थामा रहेको छ।
करिब 4 अर्ब रुपियाँ खर्चेर 10 वर्ष लगाएर बनाएको यो तटबन्धलाई स्थायी रूपमै सुरक्षित गर्न कमला नदी नियन्त्रण आयोजनाले गत वर्ष नै यसको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी सिँचाइ विभाग पठायो। सिँचाइ मन्त्रालयमा सचिव स्तरीय कार्ययोजना स्वीकृत पनि भयो। यसको लागत देखियो 6 अर्ब 67 करोड रुपियाँ। तर अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा 4.5 करोड रुपियाँभन्दा बढी नदिएको र स्वीकृत DPR अनुसारको रकम निकासा नगरेकोले कमला नदीको बाढीबाट सिराहा र धनुषाका 4 लाख जनसङ्ख्या उच्च जोखिममा भने स्थायी रूपमै छन्। सिँचाइ मन्त्रालयमा सचिव स्तरीय कार्ययोजना स्वीकृत पनि भयो। यसको लागत देखियो 6 अर्ब 67 करोड रुपियाँ। तर अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा 4.5 करोड रुपियाँभन्दा बढी नदिएको र स्वीकृत DPR अनुसारको रकम निकासा नगरेकोले कमला नदीको बाढीबाट सिराहा र धनुषाका 3 लाख जनसङ्ख्या उच्च जोखिममा भने स्थायी रूपमै छन्। अनि वर्षायाममा यी तटबन्ध असुरक्षित पनि।
जनकनन्दनी गाउँपालिकाको मलहनिया भन्ने ठाउँ हो। यो ठाउँमा चाहिँ 300 मिटर जति कमला नदीको बाढीले 76 सालको बाढीले 300 मिटर जति तटबन्ध वासआउट गरेर गरेको थियो। हामीले हाम्रो अफिसको प्रयासले चाहिँ यो ठाउँमा पुनः बाँध बनाएर त्यसमा चाहिँ अब तट प्रोटेक्सनहरू पनि गरेर यसलाई चाहिँ कन्टिन्यू गर्न सकेका छौँ। पछाडि यो जुन देख्नुहुन्छ यतापट्टि कन्ट्री साइडतिर बाहिरतिर त्यो जग्गाहरू चाहिँ अहिले पनि बालुवाहरू थुप्रिएर मरुभूमिकरणको अवस्था छ। यो त्यसले मात्रै भएको होइन, त्योभन्दा पहिला अलिकति माथि हरिने भन्ने ठाउँमा कमला नदीले तोडेर यतापट्टिबाटै कन्ट्री साइडतिरबाटै बहाव बनाएको थियो र यहाँ चाहिँ त्यस्तो खालको यो जग्गा चाहिँ सिराहा र धनुषा दुवैतिर गरेर 14,000 बिघा जग्गा चाहिँ मरुभूमिकरण भएको छ।
कमला नदीको उद्गम सिन्धुली जिल्ला हो। यसको लम्बाइ 130 किलोमिटर छ। तर नदीको दुवै किनारामा तटबन्ध वा बाँध बनाउनु पर्ने क्षेत्र हो कमलाको फुटहिलदेखि नेपाल भारत सीमासम्म 48 किलोमिटर। त्यसमध्ये भारतीय अनुदानमा पूर्व पश्चिम राजमार्गको पोर्ताहादेखि जयनगरसम्म 34 किलोमिटर धनुषा र सिराहा जिल्लामा एकसाथ तटबन्ध बन्यो। कमला नदीका दुवै किनारामा 34-34 किलोमिटरका माटोको तटबन्ध बनाइयो। त्यसमध्ये 16 किलोमिटर तटबन्ध मात्र ढुङ्गा हाली जालीले प्रोटेक्सन गरिएको छ। बाँकी तटबन्ध माटोकै छ। प्रत्येक वर्ष आउने बाढीले यो माटोको तटबन्ध उच्च जोखिममा रही वर्षेनी क्षति हुने अवस्थामा छ। जयनगरको सीमादेखि 500 मिटर तल ब्यारेज निर्माण भएको छ। त्यसको वाटरवे करिब 400 मिटर छ। हाम्रो वाटरवे नै 900 मिटर छ। बाढीको बेलामा पानी आएर त्यहाँ थुनिन्छ। त्यो ब्याक वाटर आएर तटबन्ध ओभरफ्लो हुने, तटबन्ध कटान हुने र नेपाली भूभाग डुबानमा पर्ने गर्छ। 2075-76मा बाढी आउँदा जयनगर जनकपुर रेलवे लाइन पनि क्षतिग्रस्त भएको थियो। त्यति बेला इनरुवादेखि सीमासम्म तटबन्ध नजोडिएको कारणले जनकनन्दिनी गाउँपालिकाको इनरुवा भन्ने ठाउँ दशौं वर्षदेखि डुबानमा परिरहेको थियो। किनभने 34 किलोमिटर तटबन्ध बने पनि नेपाल भारत सीमामा पर्ने धनुषाको जनकनन्दिनी गाउँपालिका वडा नम्बर 1 को इनरुवा भन्ने ठाउँमा करिब 500 मिटर तटबन्ध जोडिन बाँकी थियो। जनकनन्दिनी गाउँपालिका डुबेपछि नेपाल सरकारका अधिकारी आएर परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारसँग वार्ता भई बाँकी रहेको उक्त 500 मिटर तटबन्ध गत वर्ष जोडिएको थियो।
अहिले जनकनन्दिनी गाउँपालिकाको इनरुवा भन्ने ठाउँ कमला नदीको बाढीबाट जोगिएको छ।
यहाँदेखि बोर्डरसम्म नजोडिएको कारणले जनकनन्दिनी गाउँपालिकाको इनरुवा भन्ने ठाउँ दशौँ वर्षदेखि डुबानमा परिरहेको थियो र हामीले यहाँबाट नेपाल सरकारको कमिटी आएर त्यो रिपोर्टिङ गरेर परराष्ट्र मन्त्रालय मार्फत भारतसँग कुरा गरेर 10 वर्षको प्रयासपछि बल्ल गत वर्ष यो तटबन्ध जोडेर अहिले बाढीबाट उक्त क्षेत्रहरू जोगिएको छ।
नेपालले बनाएको तटबन्धभन्दा भारतले बनाएको 500 मिटर लामो तटबन्ध नेपालको भन्दा 2 मिटर अग्लो छ। भारतले आफ्नो भूभागतर्फ अग्लो तटबन्ध बनाएका कारण त्यसको ब्याकवाटर नेपालतिर ओभरफ्लो हुने गर्छ। यसले डुबान, नदी कटानको त्रास र जोखिम भने नेपालतर्फ कायमै रहेको छ।
पहिले चाहिँ नि राम्रो थिए, अब अहिले चाहिँ नि उहाँको निकासै बन्द भइसक्यो। हामीहरूको गाउँको निकास, घरको निकास पनि बन्द भइसक्यो।
निकास कसरी बन्द भयो?
अब चाहिँ नि अब पश्चिमतर्फ रेलवेले उहाँलाई बाउन्ड्री दिनुभयो, पूर्वतर्फ अब चाहिँ नि बाँधले बाउन्ड्री दिनुभयो। हाम्रो गाउँ चाहिँ नि सबै अब डुबानमा आउनुभयो। कमलाको बारी त पस्दैन, तर हाम्रो अब गाउँको पानी निकासैको बन्द छ। हामी चाहिँ नि पहिले चाहिँ नि रेलवेको टाइममा पनि आन्दोलन गर्यो। रेलवेको बनेपछि हामी त्यहाँ उहाँ पुलेको पुला बनिरहेको थियो, पहिलोको ठुलो पुला थिए। डुबानमा पर्ने घर सङ्ख्या हाम्रो चाहिँ नि अब राख्नुहोस् न 350-400 को।
माटोले बनाएको तटबन्ध बाढीका बेला भत्किन सक्ने उच्च जोखिम रहेकै कारण यसलाई सुदृढ गर्न कमला नदी नियन्त्रण आयोजनाले यसको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेको छ। DPR अनुसार नदीका दुवै किनारामा माटोले बनेका तटबन्धलाई सुरक्षित तुल्याउन 5 वर्षको अवधिमा 6 अर्ब 67 करोड रुपियाँ लाग्छ। DPR अनुसार काम हुन पायो भने 68 किलोमिटर लामो तटबन्ध बल्ल पक्की बन्छ र सुरक्षित हुनेछ।
माटोको तटबन्धीलाई अझ अपग्रेड गर्न, सुदृढीकरण गर्नलाई हामीले गत वर्ष DPR बनाएर विस्तृत अध्ययन प्रतिवेदन बनाएर स्वीकृत गराइसकेका छौँ। त्यसको कार्ययोजना पनि स्वीकृत भइसकेको छ। हाल यसपालि जुन बजेट के अरे वर्गीकरण हुनुपर्ने त्यो अनुसार न्यून बजेट छ हाम्रो।
आयोजनाले परम्परागत ग्याभियन तवरमा बन्ने तटबन्धको निर्माण ढाँचालाई परिवर्तन गरी कङ्क्रिट RCC piling प्रविधिमा प्रयोगात्मक तवरमा बनाइरहेको छ। नदी किनारमा 8 मिटरको जग खनी नदीको सतहदेखि 2 मिटर रिटेनिङ वाल राखेर पाइलिङ गर्न पनि थालेको छ। गत आर्थिक वर्षमा लागेको ठेक्कामध्ये कुल 400 मिटर निर्माण भइसकेको छ भने 350 मिटर निर्माण गर्न बाँकी छ। यसबाट नदी कटान पूर्ण रूपले रोकिएको छ। परीक्षण र नमुनाका रूपमा यसरी प्रविधि नै परिवर्तन गरी तटबन्ध जोगाउन आयोजनाले विभाग समक्ष प्रस्ताव पनि गरेको छ। अनुसन्धानका रूपमा 2 वर्षदेखि कामसँगै अध्ययन पनि भइरहेको आयोजनाले जनाएको छ। अहिले सिराहा र धनुषाका 2 लाख जनसङ्ख्यालाई माटाकै तटबन्धले भए पनि जोगाएको छ। यी तटबन्ध नहुँदा कमला नदी कहिले दायाँ बग्ने, कहिले बायाँ बग्ने र बस्ती डुबान पार्ने अनि खेतीयोग्य जमिन बगरमा परिणत हुने गर्थ्यो। तटबन्ध बनेदेखि बाढीले कटान गरेको 2000 बिघा जमिन उकास भएको छ। बस्तीहरू सुरक्षित भएका छन्। खेतीपाती पनि भइरहेको छ।
घर आरमे लोकके बड़ समस्या छलैए, तऽ आब ई बान्ह आर बनलासँ जे लोकके रक्षा केलकै, बहुत रक्षा होइ हइ। आब हमरा आरके नीचे से रहै हइ, ओते बाढ़ि आब नहि गाँवमे ढुकै हइ, गाँवमे ढुकि जाइ छलैए। तऽ ओहिसँ हमरा आरके आब अखनी बहुत अथी भेल गऽ। एहिसँ आओर कऽ देतै तऽ आओर नीक हेतै। हमरा आरके बहुत नीक लगलै ई आर रहलासँ जान बचै हइ, नहि तऽ घरमे पानि हुलि जाइ छलै घरमे। तऽ ओहीसँ कहलकै सबके आब जे हमरा आरके ई बना दियौ तऽ हमरा आरके गाँव उकटि जेतै, नहि उकटतै अथी बाढ़ि अयलासँ। तऽ आब ई बान्ह पड़लासँ से हमरा आरके बहुत नीक हइ, बहुत आसान हइ ई सब बनलासँ।
यो तटबन्ध मूल सडकका रूपमा पनि स्थानीय बासिन्दाले प्रयोग गरिरहेका छन्। महोत्तरीको बर्दिवासदेखि स्थानीयहरू भारतीय बजार जान यही बाटो प्रयोग गर्ने गर्छन्। भारतीय अनुदान करिब 3 अर्ब रुपियाँमा बनेको यो तटबन्धले अस्थायी रूपमै भए पनि सिराहाको सदरमुकामलाई जोगाएको थियो। तटबन्ध बन्नुअघि कमलाको बाढीले सिराहा सदरमुकाम जहिले पनि जोखिममा हुने गर्थ्यो।
हाल तटबन्ध बनेपछि सिराहा र धनुषाका बस्तीहरू बाढीबाट जोगिएको त छ, तर जोखिममुक्त भने छैन। पक्की तटबन्ध नहुँदा यो समस्या भइरहन्छ। जलवायु परिवर्तनको प्रभाव जताततै छ। त्यसमाथि चुरेको अत्याधिक दोहनले ठूलो बाढी आउँदा तटबन्ध ओभरफ्लो भएर क्षति भइरहेको छ। पूर्व पश्चिम राजमार्गदेखि माथिका 18 किलोमिटर क्षेत्रका जनतालाई पनि तटबन्ध बनाएर जोगाउनु पर्ने भएको छ। यसको डिपिआर बनिसकेको छैन, तर अध्ययन भइरहेको आयोजनाले जनाएको छ। आयोजनाले बनाएको डिपिआर अनुसार काम भयो भने मात्रै सुरक्षित र जोखिममुक्त हुनेछ। यसका लागि सरकारले 5 वर्षभित्र पुरा गर्ने गरी बजेट स्वीकृत गरिदिनुपर्ने देखिन्छ।
सिराहा सदरमुकाममा जहिले पनि कमलाले बाढीले डुबान गरिरहेको थियो। हालत त्यो अहिले तटबन्ध निर्माण भइसकेपछि त्यो बाढीबाट जोगिएको छ, त अझै पनि जोखिम चाहिँ कम भएको छैन। किनभने पुरै पक्कीकरण नहुँदाखेरि त अझै कटानको उच्च जोखिममा रहेको छ।
यो तटबन्ध सुरक्षित र सुदृढ गर्न सकिएमा धनुषातर्फ गणेशमान चारनाथ नगरपालिका, सबैला नगरपालिका, शहीद नगरपालिका, कमला नगरपालिका, जनकनन्दिनी गाउँपालिका तथा सिराहातर्फ कर्जनहा नगरपालिका, कल्याणपुर नगरपालिका र सिराहा नगरपालिकाका 2,35,000 जनसङ्ख्या र करिब 30,000 हेक्टर जमिन सुरक्षित हुने आयोजनाले जनाएको छ।
दर्शकवृन्द, भारतले निकै समय लगाएर यो कमलाको तटबन्ध त जोडिदियो, उसको बोर्डरसम्म त जोडिदियो र कमलाको पानी यतापट्टि सिरातर्फ र यतापट्टि धनुषातर्फ छिर्न पाएन। एक प्रकारले अस्थायी रूपमा सुरक्षित भएको महसुस गरियो। तर यसले अर्को एउटा समस्या के ल्याइदियो भने भारतले सीमा क्षेत्रमा सडक रूपी बाँध बनायो, जसले गर्दाखेरि कमलाको पानी हाम्रो भूभागमा बर्खायाममा जलाशयमा परिणत भयो र सँगै यतापट्टिको निकासकै पनि पाएन। पानीको निकास नपाउँदाखेरि त्यो त जलाशयमा त परिणत हुने नै भयो। यो विषयमा हाम्रो सरकारका मान्छेहरू कोही पनि बोलेको देखिँदैन।
10 गजासम्म 10 वर्ष अघि नै माटोको तटबन्ध बनाइएको भारतले गत वर्ष 10 गजामै लगेर जोडिदियो। तर जनकनन्दिनी गाउँपालिका वडा नम्बर 1 को इनरुवाको सिङ्गो बस्तीलाई पनि स्थायी रूपमै डुबानमा पारिदियो। अर्थात् वर्षायामका 6 महिनामा यो क्षेत्र जलाशयमा परिणत हुने गरेको छ। तटबन्ध निर्माण भइसकेपछि कमला नदीको पानी इनरुवा त छिर्न पाएन, तर जनकनन्दिनी गाउँपालिका क्षेत्रमा परेको पानीले निकास नपाएका कारण स्थायी रूपमा हरेक वर्ष डुबानमा पर्न गएको हो। इनरुवाको पश्चिमतर्फ जयनगर जनकपुर रेलवे लाइन छ। यसले पश्चिमतर्फको निकास थुनेको छ। दक्षिणतर्फ भारतले सडकको नाममा बाँध बनाएको छ। त्यो सडक रूपी बाँधले माथि उत्तरदेखि सोहोरिएर आउने पानीलाई दक्षिणतर्फ रोकेको छ। अनि पूर्वतर्फ पनि 10 गजा जोडिएको तटबन्धले जनकनन्दिनी गाउँपालिकामा पर्ने पानी रोकिएको छ।
दर्शकवृन्द, म यतिखेर धनुषा जिल्लाको जनकनन्दिनी गाउँपालिका वडा नम्बर 1 मा छु। यो नेपाल र भारतको सीमा क्षेत्र पनि पर्दछ र यो कमला नदीको तटमा पनि यो स्थान पर्दछ। विगतमा कमला नदीमा तटबन्ध बाँध्नु अघि वर्षायाममा कमला नदीको पानीले यो क्षेत्र पुरै डुबानमा पार्थ्यो भने अहिले गत वर्ष भारत सरकारले भारत र नेपाल सरकारको संयुक्त सहकार्यमा सीमासम्म तटबन्ध जोड्ने कार्य सकिएपछि अब यो क्षेत्रको बासिन्दाका लागि अर्को स्थायी समस्या सिर्जना भएको छ। त्यो हो भारतले सीमा क्षेत्रमा बनाएको यो बाँधले जहाँ यहाँको प्राकृतिक पानीको निकास यसले रुकावट गरेको छ र उसले त्यो स्टिलको पाइल समेत राखेर बाँधभन्दा पनि कति पक्कीभन्दा पनि अझ बढी पक्की गरेर यहाँको पानीलाई निकासलाई रोकेको छ र यहाँ स्थायी रूपमा यो बर्खायाममा 6 महिना जति यहाँ डुबानमा पर्ने यहाँका स्थानीय बासिन्दाहरू बताउँछन् र यो पानी यहाँबाट पानी निकास हुने ठाउँ कहीँ छैन र भारतले खण्ड खण्ड गरेर सडकको नाममा बाँध बनाइरहेको छ र यो बाँधको एउटा खण्ड हो। त्यो बाँध पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उसले सडक खण्ड खण्डको रूपमा जोड्दै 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 गइरहेको छ र यसको उद्देश्य के हो भने यो सीमाभन्दा दक्षिणतर्फ भारतीय क्षेत्रलाई, भारतीय खण्डलाई डुबानबाट, बर्खायाममा डुबानबाट जोगाउने र हिउँदयाममा यहाँबाट पानी लैजाने उसको उद्देश्य देखिन्छ र विशेष गरेर आफ्नो क्षेत्र सुरक्षित पार्ने नाममा उसले अन्तर्राष्ट्रिय सन्धि अभिसन्धि सम्झौताहरूलाई उल्लङ्घन गर्दै नेपाललाई हेपेर पेलेर यसरी चाहिँ अन्तर्राष्ट्रिय कानुन विपरीत सीमामा स्थायी संरचना यसरी बनाइरहेको छ।
यसरी जनकनन्दनीमा पर्ने पानी पूर्व, दक्षिण र पश्चिम तिनैवटा दिशामा रोकिएको छ। पश्चिमतर्फ भारतले रेलवे लाइन बनाउँदा जनकनन्दनीका स्थानीय बासिन्दाले आन्दोलन नै गरेका थिए, तर केही जोड चलेन। यो रेलवे लाइन बन्नुभन्दा अघि डुबान थिएन। पश्चिमतर्फ ठुलो साइफन राखिएको थियो, पानी जान्थ्यो। अहिले पानी निकास हुने प्वाल पनि भारतले सानो पारिदिएको छ।
अब त बर्सातको पानीको निकाल्नेको जग्गै छैन, अब ठाउँै छैन।
ठाउँै छैन। अब तपाईँहरूले यसको लागि स्थानीय सरकार, प्रदेश सरकार कहाँ कहाँ के के गर्नुभयो ल भन्नुहोस्।
सबै गर्यो हजुर, सबै गर्यो, सबै गर्यो, हर जग्गा त्यहाँको यहाँ खबर गर्यो, सबैलाई उहाँ जानकारी गर्यो, केही पनि फरक पर्दैन। कसैले सुनेन, कसैको यहाँ चाहिने चासो होइन।
नेताहरूले के भने? नेताहरू आउँछ कि आउँदैन?
अब नेता त हाम्रो नेपालमा सबै नेतै हो, तब कस नेतालाई भन्नु, अब गाउँ गाउँ नेतै हो,
नेतालाई भन्नुभएको छैन? केन्द्रका नेता, प्रदेश सरकारका नेता।
सबैले भन्नुभयो। अब सबैले भन्नेको के छ, नेताको काम के हो हजुर?
अब
पहिले चाहिँ यो गर्नु नेताको काम के हो? अब उहाँ आफै आफै ठाउँमा गएर हेर्नु पर्यो, कहाँ कस्तो मतलब दिक्कत छ, कहाँ कस्तो सहुलियत दिने, कहाँ कतो यो गर्ने, यो त नेताको काम हो नि हजुर।
दर्शकवृन्द, सङ्घीय सरकार, प्रदेश सरकारले विकास निर्माणका आयोजनाहरू कसरी गर्छन्? एउटा इन्जिनियरिङ पद्धति हुन्छ, त्यो पद्धति त्यो त नियम हो, सिद्धान्त हो, त्यो भित्रभन्दा बाहिर गएर गऱ्यो भने कस्तो हुन्छ भन्ने एउटा उदाहरण हामीले यहाँ पेस गर्न लागेका छौँ। सिराहा र धनुषालाई जोड्ने एउटा हुलाकी मार्गमा पुल बन्यो। त्यो नदी कमला नदीमा बनेको पुल, बनाउनु पर्ने पुल थियो झन्डै 1 किलोमिटर, तर ठेकेदारले 450 मिटर मात्र बनाइदियो र बाँकी खोलामा बाँध हालिदियो। बाँध हालेर त्यो बाँधमा पानी ठोकिएर त्यही भारतले बनाइदिएको तटबन्धमातिर जान थाल्यो र कि सङ्घीय मन्त्रीले उद्घाटन गरेको भोलिपल्ट त्यो पुल पनि भत्कियो। अब त्यसमा काम कारबाही केही पनि भएको छैन, कसैलाई दोषी देखाइएको छैन। 600 मिटर जति नदीमै बाँध हालिदियो, बाँध हालेर वाटरवेजको ठाउँमा चाहिँ नि सडक लगाइदियो। सडक लगाइदिइसकेपछि त्यो पानी नै फर्क्यो, एकातिर तटबन्धमा डुबान गर्यो, अर्कोतिर पुल पनि भत्कियो। त्यो पुल नहुँदा अहिले सिराहा र धनुषाका वासीहरू 80 किलोमिटर घुमेर आफ्नो यात्रामा जान बाध्य छन्, जबकि त्यो 30 किलोमिटर 25 किलोमिटर क्रस गरे पुग्ने थियो। र यसरी हाफाजार्ड जथाभावी डिजाइन गर्ने, त्यसलाई स्वीकृत गर्ने, बनाउन दिने, निर्माण दिने, निकासा दिने, यी सबै दोषी देखिएका छन्। तर त्यस उप छानबिन भएको छैन। हामीले यो विषयमा नदीमा बनाइएको बाँध र त्यो बाँधले कस्तो असर परेको छ यो विषयमा हामी देखाउँदैछौँ।
सिराहा र धनुषा जिल्ला जोड्ने हुलाकी सडक पुलको वाटर वेज नै थियो 900 देखि 1500 मिटरसम्म, तर यो पुल बन्यो जम्मा 450 मिटर मात्रै। पुल बनाउनु पर्ने ठाउँमा ठेकेदारले कमला नदीमै 1 किलोमिटर सडक बनाइदियो। खोलाबाट कमला नदीको बाढीको पानी बग्न नपाएका कारण सडक हिर्काउँदै दुवै तटबन्ध भत्काउन थाल्यो। पुलको एलाइनमेन्टले गर्दा खोला ठोकिएर सिराहातर्फको पूर्वी तटबन्धमा कटान गर्यो। यसले सिराहा नगरपालिका वडा नम्बर 5 मानपुर उच्च जोखिममा परेको छ। सडक बनाउँदा कमला नदी नियन्त्रण आयोजनासँग सडक विभाग ठेकेदार रसुवा र पप्पु जेबीले समन्वय गरेनन्। यो पुल उद्घाटन गरिएको भोलिपल्ट नै भत्किएको थियो। जसपाबाट आएर लोसपाबाट सङ्घीय पर्यटन मन्त्री बनेका उमाशङ्कर अर्गरियाले पुल उद्घाटन गरेका थिए। खोला थुनेर सडक बनाउँदा फुल डिस्चार्ज हुन नपाएका कारण सडक बनेको ठाउँदेखि दायाँ र बायाँ तटबन्ध भत्काउन थाल्यो।
यो 34 किलोमिटर हाइवेदेखि इन्डियासम्मको बिचमा यो खोलामा यता धनुषा र सिराहालाई जोड्ने कहीँ पनि पुल छैन। सिराहा नगरपालिकाको बसबिटा भन्ने ठाउँमा पुल बन्दै गरेको पुल उद्घाटन नहुँदै भत्किएको यहाँहरूलाई सर्वविदितै छ। त्यसले गर्दाखेरि सिराहा नगरपालिका सिराहा सदरमुकामबाट जनकपुर आउनको लागि उता चोहरवा हुँदै महेन्द्र राजमार्ग हुँदै जनकपुर पुग्दाखेरि झन्डै 80 किलोमिटर छ। जबकि जनकपुरबाट यो हुलाकी हुँदै जनकपुरदेखि यो सिराहा जिल्लाको सदरमुकाम जोडियो भने जम्मा 30 किलोमिटरको दूरीमा पर्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीले सीमा क्षेत्रमा बस्ने नेपाली, साधारण नेपाली जसको कुनै ठुलो अपेक्षा छैन, नदी कटानबाट, बाढीबाट, डुबानबाट जोगाइदियोस् राज्यलाई भनेर उनीहरू अनुनय विनय गरिरहेका छन्। उनीहरूको आवाज पनि हामीले यहाँ देखायौँ। सरकारले यति सानो कुरा भ्यू टावर बनाउने पैसाले त्यो तटबन्ध बनाइदिए, त्यो 6 अर्ब भनेको कुन ठुलो कुरा हो? झापामा त 4 अर्बको त भ्यू टावरै बन्यो, त्यो के भ्यू टावरमा बसेर त्यो डुबान कति डुबान भयो हेर्ने हो? यी विषयहरूमा स्थानीय सरकार पनि गम्भीर छैनन् दर्शकवृन्द, किनभने यो सङ्घको के अरे कार्यक्रम, सङ्घले कार्यक्रममा स्थानीयले अथवा प्रदेशले छुनु हुँदैन, स्थानीय डुबे डुबुन् मरे मरुन् भन्ने त्यो स्थिति छ। अब सङ्घीयताले ल्याएको यो प्रश्न विकास निर्माण जति साधारण खर्च प्रशासनिक खर्चमा जाँदाखेरि सिँचाइमा मात्र 10 अर्ब बजेट कटौती भयो, त्यसको असर अबको यो बर्खायाममा देखिँदैछ, किनभने त्यो अत्यन्त जोखिम छ, त्यसलाई पक्की बनाउनुपर्छ, त्यो पक्की बनाउनलाई पैसा चाहिन्छ, सरकारले पैसा दिन सकिरहेको छैन, तलबै खुवाउन सकिरहेको छैन। यिनै भए दर्शकवृन्द आजका हाम्रो प्रस्तुति। तपाईँले यो हाम्रो कार्यक्रम AP1 television HD हरेक सोमबार बेलुका 8:40 हेर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानल जल सरोकारमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र आजको कार्यक्रम कस्तो लाग्यो र आगामी दिनमा कस्तो कार्यक्रमको अपेक्षा गर्नुभएको छ, आफ्नो अमूल्य सुझाव हामीलाई इमेलमा पठाउन सक्नुहुनेछ। र हवस् त आजको श्रृङ्खला यति नै, अर्को साता नयाँ विषयवस्तु लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।